हजुर।
लमजुङबाट होइन तपाईँ?
हजुर सर, म लमजुङबाट।
अब हामी अस्ति लमजुङदेखि आइहाल्यौँ होइन। तपाईँको पैसा हाम्रो खेमदेनबाट चाहिँ 20,000 उठेछ, मेरोबाट चाहिँ 25,000 उठेछ होइन। जम्मा 45,000 चाहिँ यहाँ भाइको एकाउन्टमा लाउँदा हुन्छ, समीरकोमा
हजुर।
अनि उनीहरू आउँदैछ।
आउँदैछ, उहाँहरू आउँदैछ।
हजुर।
अब 2-4 दिन यहाँ सर्टिफिकेटको लागि यहाँ प्रोसेस चल्दैछ, 1-2 दिनमा उहाँहरू आउँछ होला। के छ तपाईँको एकाउन्टमा लाउने कि भाइहरूको एकाउन्टमा लाउनु के छ कुरा?
ए हुन्छ। हुन्छ, हाम्रो एउटै हो, जसको एकाउन्टमा लगाए पनि हुन्छ सर।
उहाँहरू सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँलाई?
एकदमै धेरै मलाई अब जुन जुन ठाउँबाट मलाई यति धेरै आफ्नो दाजुभाइ आफ्नो छोराहरू सर माया गरेर, एकदम धेरै माया गरेर यति धेरै मेरो लागि यति धेरै सहयोग गरिदिनु भयो। अनि तपाईँहरू सबैजनालाई चाहिँ मेरो हृदयबाट एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
चर्चबाट के
ठिकै छ। यहाँ समीर र सनमको लागि आज स्कुलको फी पनि 82,500 तिरेर आयौँ र उहाँको डिपोजिट अब भन्दा नि यहाँ पैसा क्यास हामीले 5,10,000 चाहिँ क्यास गरेका छौँ, ए 5,20 भयो।
5,20,000
अनि त्यहाँदेखि त्यस्तै गरी उहाँहरूलाई चाहिँ सम्पूर्ण खर्च पनि धेरै भएछ होइन, धेरै 10 लाख भन्दा माथि नै उठेको जस्तो देखियो, किनभने कसै कसैले हात हातमा दिए, कसै एकाउन्टमा होइन, अनि धेरै धेरै चाहिँ यहाँ चाहिँ उहाँहरूलाई सहयोग गर्नुभएको छ होइन।
हजुर।
ल हामी त्यसै गर्छौँ है त। ल
अब भाइहरू यता नै आउने भयो सर, यता पढ्ने गरी।
त्यतै आउने, अब लमजुङ आउने, अब कुन दिन आउने भनेपछि यहाँ अलिकति फेरि मिलाउनु बाँकी छ, त्यो पनि भिडियो तपाईँले हेर्नु पाउनुहुनेछ। अनि यहाँको अन्तिम आमासँगको बिदाई कार्यक्रम हुन्छ होइन। अब यहाँ अलिकति टेक्निकली रूपमा मिलेको छैन, अलिकति उनीहरूको सर्टिफिकेटमा अलिकति समीरको अलिक गाह्रो हुने भयो।
मम्मी।
अब लमजुङै बाउले पढाउँछु भनेपछि बाउले आधी पैसा म चाहिँ खर्च गर्छु छोराको लागि, आमालाई भार भयो होला बिचरा, धेरै धेरै चाहिँ उ गर्नुभयो भनेर चाहिँ भन्नुभयो बाउले। अनि त्यहाँदेखि आमाले पनि सोच्यो कि अब अर्काको नासो पासो हुनु त हो, बाउले पनि ठिकै भन्यो, मैले गर्नु त धेरै गरेको थिएँ, अब ओहोरदोहोर कुराकानी हुन्छ भन्ने खालको कुरामा हामी यहीँ निर्मूल अथवा यहीँ चाहिँ लमजुङ पढ्ने निर्णय गरेको छन् समीर र सनमले। अब यहाँ पढ्दा नै त ठिकै थियो, ठिकै त रै पनि अब धेरै कुराहरू प्राविधिक र टेक्निकल त्यस्तै हुन्छ होइन, पारिवारिक भएपछि होइन।
हुन्छ सर।
अब आफ्नो वंशगतमा अथवा कानुनी हिसाबमा हेर्दाखेरि होइन मम्मी निकै गाह्रो हुँदछ।
हुन्छ सर।
हुन्छ नि, निकै गाह्रो हुन्छ नि। अब राम्रो गरी पढोस् ताई होइन। अब बाउले निर्णय गरिसक्यो पढाउँछु दुःख सुखमा भनेर होइन। अब
हुन्छ, एकचोटि मम्मीसँग दिनु न सर, म मम्मीसँग कुरा गर्न चाहन्छु।
ए ल बोल्नु मम्मी।
ल जय मसीह नानी,
जय मसीह मम्मी, आरामै हुनुहुन्छ मम्मी?
आरामै छु नि बाबा। अनि के छ त नि खबर?
मेरो पनि ठिकै छु मम्मी यतातिर।
ए अनि डायलिसिस गर्दैछ नि?
हजुर, हिजो बिहान मात्र गरेको थियो, अहिले ठिकै छु मम्मी। आज चाहिँ घरमै बस्यौँ अनि।
ए ल ल ल, हजुरको लागि हामी प्रार्थना गरिदिन्छु। जति पनि यहाँ भाइहरूको काम कुरो भएको छ होइन, आज हामी स्कुल गयौँ, त्यहाँ फिसहरू पनि तिर्यौँ होइन।
हजुर मम्मी।
अनि सबै कुरा अब भोलिको दिन निकै पर्सि निस्किन्छ भन त।
हजुर।
भोलि पर्सि 2 दिन त लाग्छ उहाँको, अलिक नगरपालिकामै जानुपर्ने छ उहाँको चाहिँ।
दुई दिनको भित्रमा कागजपत्रहरू तयारी गर्ने भनेर सरहरू भन्यो। अनि यो सबै कुराको लागि परमेश्वरलाई धन्यवाद छ, यो गर्नुभएको हामीले नसोचेको कामहरू।
हजुर मम्मी।
अनि यहाँ भाइहरूको काम कुराहरू मैले यति साह्रो सोचेको थिएन कि यति पैसा उठ्दैन भनेर होइन।
हजुर मम्मी।
भाइहरूको लागि मात्रै नभएर नानीको लागि पनि भयो होइन।
हजुर।
अनि यो ठुलो ठुलो काम भयो क्या।
एकदम मम्मी हो नि।
अनि यसरी नै हजुर हजुर।
सबैभन्दा देश विदेशको लागि धन्यवाद दिनुपर्ने हुन्छ।
अनि नानीले पनि जुन पठाउने व्यक्तिहरूलाई धन्यवाद दिनु खाँचो छ, प्रार्थना गरिदिनु खाँचो छ उहाँहरूको लागि होइन।
हजुर एकदम हुन्छ।
कति कति खाजाको नास्ताहरू छुट्याएर पैसा पठाएको होला विदेशदेखि होइन र कति।
हजुर हजुर हजुर। धेरै उहाँहरूलाई पठाएको व्यक्तिहरूलाई पनि परमेश्वरले आशीर्वाद गर्नुभएको होस्। अझै पनि उहाँहरूको सबै हृदयमा होइन, मनमा, तनमा, धनमा, सबै कुरामा आशीर्वाद गर्नुभएको होस् भनेर मैले पनि प्रार्थना गरिरहेको छु। हजुर पनि प्रार्थना गरिदिनुहोस्। अनि यो पैसाहरू पनि, यो पैसाहरू जति पनि उहाँहरूले परिश्रम गरेर, मेहनती गरेर, पसिना बगाएर होइन, पठाउनु भएको लागि
हस् हुन्छ मम्मी, हुन्छ।
समीर र सनमको लागि,
सनम र समीरको लागि अनि नानीको लागि पनि दुईटा भाइहरूको लागि मात्रै नभएर होइन, ठुलो दादाको लागि पनि अनि गरेको छन् होइन, अलिकति मम्मीको लागि पनि भएको छन् र
मम्मीको लागि नै पठाउनु भएको छ।
मम्मीको लागि पनि पठाउनु भएको छ। सबै कुराको लागि एकदमै धन्यवाद धन्यवाद भन्नु चाहन्छु म पनि है। अनि सबैको लागि इच्छा आशा पुरा गरिदिनु भएको लागि धन्यवाद विशेष परमेश्वरलाई होइन। अब मैले यहाँसम्म ल्याउनु सक्दिनँ भनेर भनेको थिएँ एक्लैले होइन, र पनि मलाई मेरो हजुर देश विदेशको व्यक्तिहरू उहाँहरूले साथ दिनुभयो, धन्यवाद छ।
सबै देश विदेशकोले साथ दियो नि त। तिनजुरी अनलाइन टिभीको देवेन्द्र लिम्बूले साथ दियो, टिमले साथ दियो।
अनि तिनजुरे देवेन्द्र सरलाई पनि यहाँ के अरे
दबाई चाहिँ खेमे
विक्रम अनि खेमे अनि उता खेमे सर, अब मैले कुरा गर्न बोल्नु नसक्यो भने बुझ्नुहोस्, बुझ्नु जरुरी छ होइन। र पनि मैले यति बोल्नु चाहिँ सकेको छुइनँ र पनि प्रभुले काम गर्नुभएको छ विशेष।
यहाँ एकजना एकैछिन यहाँ अहिले एउटा एकजना नाम छुटेछ, सुन्दर बजार नगरपालिका वार्ड नम्बर 4 दूर डाँडा लमजुङ 17 फाँट हाल पोर्चुगलबाट चाहिँ उहाँले 5000 समीर सनमलाई
पठाउनु भएको छ।
भनेर चाहिँ यो लगभग के लेख्नु भएको थियो, सनम सनमलाई साथै माया गर्ने आमालाई नछोड्नु बाबु समीर ल भन्नुभएको छ है।
ल उहाँले उहाँको सहित राखिदिएको छौँ हामी।
उहाँहरूले त्यसो पनि भन्नुभएको छ ल।
ल है त, हामी यति गरौँ, अब यहाँ हामी थोरै काम छ है।
ल हुन्छ,
ल त सुस्वास्थ्यको कामना छ, राम्रो डायलिसिस गर्नु होला। अब भाइ समीर र सनम होइन आउनेवाला छ लमजुङ, राम्ररी पढ्नु, फेरि भाइहरूलाई केयर गर्नु।
धन्यवाद।
पछि आमाले
म एकदम राम्रोसँग हेर्छु, म एकदम राम्रोसँग हेर्छु सर।
यति सुन्नु भाइ होइन, अब हामी मिडियाले गर्ने त यति नै हो, जहाँ चाहिँ हामी अरूलाई पनि गर्नु छ होइन, तपाईँ जस्तो पीडितलाई धेरैले गर्नु छ, यहाँ नेपालमा धेरै पीडित छ होइन। आमाले गर्ने दायित्व र मिडियाले गर्ने दायित्व यहाँ समाप्त भएको छ, तर समाप्त हुँदैन, हामी बिचमा एक आपसमा बिचबिचमा कुराकानी हुनेछ
हजुर।
एकैछिन यहाँ उहाँको यो मेसेज पनि सुनाउँछु ल, यो चाहिँ अस्ति पनि
होइन है।
हुन्छ हुन्छ।
छुट्यो भन्दै हुनुहुन्थ्यो कि, एकैछिन सुनौँ है त।
सुन
भाइ, मेरो घर धादिङ हो, धादिङ नौबिसे। अनि के अरे, अहिले म हाल दुबईमा छु। अनि म चाहिँ क्रिस्चियन नै हो, क्रिस्चियन हो। अनि चर्चबाट पठाएको पैसा होइन क्या त्यो, चर्चको लागि मैले छुट्याउँथेँ। अनि मेरो हो क्या त्यो चाहिँ, मेरो व्यक्तिगत पैसा हो, मैले चर्चको लागि छुट्याउँथेँ।
आफ्नै पर्सनल
त्यही भएर मैले दिदीलाई, के अरे आमालाई भनौँ न, आमालाई अब तपाईँहरू यसो उ गर्नु न।
अस्ति नै 6000 भनेको थियो नि।
ल ल भाइ, दर्शकबिन तपाईँहरूले सुनिसक्नुभयो होइन।
ए हस् हस् ल।
अब हरेक कुराहरूको यात्रा अझै निकै छ। अब लमजुङ यहाँदेखि जानु छ उहाँहरूलाई, लमजुङ गइसकेपछि त्यसपछि उहाँहरूको उज्जवल भविष्य छ होइन। यो पैसा तपाईँले सहयोग गर्नुभएको उहाँको सबै शिक्षामा हुनेछ, स्वास्थ्यमा हुनेछ। हरेक पीडितहरू हुन्छन्, तर उहाँलाई यति धेरै माया गर्नुभएको छ कि देश विदेशमा हुनुहुने सम्पूर्ण चाहिँ जो जो हुनुहुन्छ होइन, मान्य अथवा बुद्धिजीवी, आमा बुवा, दाजुभाइ सम्पूर्ण चाहिँ उहाँको कथामा रुनुभएको छ। त्यसमा पनि अब धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। जे पनि उहाँहरूले थोपा थोपा बनाएर समुद्र बनाएर चाहिँ उहाँहरूले अहिले पर्फेक्ट रूपमा चाहिँ सफल। यो काम त्यति सजिलो हुन्न थियो, त्यति सजिलो मान्छेले जन्मदर्ता लिएर नागरिकता लिएर राष्ट्रिय परिचय लिनु त त्यति सजिलो छैन कि नेपाल कानुनमा होइन रहेर। तर पनि मिडिया यति फास्ट छ, सोसल होइन, सोसल यति चाहिँ फास्ट छ। यो विषयमा चाहिँ म पनि गर्व मान्छु, किनभने यसको श्रेय चाहिँ फेरि मेरो होइन, दर्शकको जान्छ फेरि होइन।
सम्पूर्ण
यदि चाहिँ सम्पूर्ण दर्शकको जान्छ, किनभने उहाँहरूले भिडियो यति भाइरल नबनाइदिएको भए सायद उहाँहरूको काम पनि बन्नु अधुरो हुन्थ्यो, अपुरो हुन्थ्यो, लमजुङ पनि जान्न स्थिति थिएन। त्यसमा चाहिँ थोरै सुनितालाई म के भन्न चाहन्छु, यति धेरै सहयोग गर्नुभएको छ तपाईँको भाइहरू भनौँ न, जे भए पनि अब तपाईँले त भाइ मान्नुभएको छ, सम्पूर्ण सहयोग गर्नुभएको छ।
हजुर।
के भन्न चाहनुहुन्छ?
म सबैजनालाई होइन धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन, जतिजनाले फाइनेन्सियली हेल्प गर्नुभएको छ होइन, अनि धेरै कुरामा सपोर्ट गर्नुभएको छ। यहाँ तिनजुरे अनलाइन टिमलाई पनि म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन, अनि सबैजनालाई पनि। अनि मेरो लागि जसले पठाइदिनु भयो मेरो लागि चाहिँ होइन, म चाहिँ लिन्न होइन, मम्मीलाई बरु दिनु, म होइन म चाहिँ लिन्न, तर धन्यवाद होइन। अनि तपाईँहरूले मम्मीको लागि पनि पठाइदिनु भएको छ, सपोर्ट गरिदिनु भयो, नानीहरूलाई पनि सपोर्ट गरिदिनु भयो, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। अनि तपाईँहरूको सपोर्टले गर्दाखेरि हामी लमजुङदेखि होइन पोखरा, पोखरादेखि अनि त्यसपछि पास्तर, पास्तरदेखि घरसम्म आउनमा सफल भएका छौँ।
त्यति मात्रै होइन, स्कुलको फी 82,500 होइन, बिलै छ यहाँ
हजुर। अनि स्कुलको फीहरू पेमेन्ट त्यो सबै गर्नमा तपाईँहरूको सहयोगले गर्दाखेरि मात्र हो। इफ तपाईँहरूले सहयोग नगर्नुभएको भए यतिसम्म चाहिँ हामी आइपुग्न थिएनौँ होइन, सफल हुने थिएनौँ, कुनै यो काममा चाहिँ हामी सफल नै हुन थिएनौँ। अनि तपाईँहरूलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, तपाईँहरूले भयो नभएर गरिदिनु भएको छ होइन। अनि तपाईँहरूको काम अनि तपाईँहरूको फ्यामिली अनि तपाईँहरूको होइन हेल्थमा चाहिँ गडले चाहिँ एकदमै ब्लेस गर्नुभएको होस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ होइन।
हजुर।
लमजुङवासीलाई के भन्नु?
अन्तिममा लमजुङवासी अनि
लमजुङवासीहरूलाई सबैजनाले म्याक्सिमम् लाइक मैले सुनेअनुसार चाहिँ लमजुङको मान्छेहरूले पनि धेरै नै हेल्प गरिदिनु भएको छ होइन, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र लमजुङको रहनुहुने मान्छेहरू पनि एकदमै राम्रो हुनुहुन्छ होइन, एकदमै हस्पिटालिटी पनि एकदमै राम्रो दिनुभएको छ, उनीहरूले राम्रो ट्रिट गरिदिनु भएको छ होइन, उहाँहरूलाई पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु म।
सोनम, त्यति धेरै सहयोग गर्नुभयो देश विदेशमा आमा बुबाले, के भन्छौ तिमी भन?
Thank you.
Thank you भन्न चाहनुहुन्छ। पछि तिमी पनि होइन यस्तै बन होइन, समाजसेवी बन, राम्रो पढ, उज्जवल भविष्यको कामना छ। समीर के भन्छौ तिमी ल अन्तमा? यति धेरै हातमा छ त तपाईँको उज्जवल भविष्य।
जतिले पनि सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँहरूले सहयोग गर्नु थिएन भने आज हामी यहाँसम्म आउँदैन थियौँ होला।
हजुर
यहाँसम्म हामी लमजुङ गयौँ, पोखरा गयौँ, अनि माथि पास्टरसम्म पुग्ने पैसाहरू तपाईँले गरिदिनु भयो।
हजुर
धेरै खर्च भयो, तर पनि तपाईँहरूको साथ सहयोगले यहाँसम्म आइपुग्यौँ होइन।
हजुर
यदि तपाईँहरूले सहयोग गर्नुभएको थिएन हामी यहाँसम्म आउँदैन थियौँ होला।
हजुर।
अनि परिवार नै भेटेको थियौँ भने नि यहाँसम्म त आउँदैन थियौँ, पैसा थिएन भने त।
परिवारै भेट्यो भने के गर्नु होइन, पैसै हुँदैन थियो, अनि कसरी आउने होइन त?
हुँदैन थियो नि।
जस एकदम यो।
हजुर कानमै पुग्यो भन्छ। अनि यसरी गर्दा ल ल ल हामीले त यस्तो यस्तो समस्या परेको रहेछ होइन, यो दुईवटा नानीको लागि हामीले एकदमै जरुरी छ हजुरलाई होइन, यहाँ आइदिनुहोस् भनेर भनेको।
लाइट चलाउनु भएको।
लु लु हुन्छ मम्मी, हामी त त्यस्तै काम खोजेको है मम्मी भन्नु त। उहाँ चाहिँ को हुनुहुन्छ भने विक्रम, उहाँ चाहिँ विश्वासी हुनुहुन्छ है, उहाँको साथी हुनुहुन्छ।
Vikram विक्रम लिम्बू।
अनि उहाँलाई लु तुरुन्तै आउनुहोस् त भनेर भने, लु आइ त हाल्यो। आउँदाखेरि पनि उहाँलाई मैले के भने भने अब हामीसँग त आइसकेको छैन अहिले हजुर, हामीलाई त यस्तो एकदमै आउनुभएको लागि धन्यवाद छ भने तपाईँले प्रभुले आशिष गराउनु भयो भने त्यो प्रभुको आशिष चाहिँ खोज्दैछु भन्छ, झन् हँसाउनुहुन्छ। अनि ठिकै छ त।